स्वागत छ नेपाली अनलाइन क्लासको स्मार्ट नेपाली डिजिटल नेपालको प्रस्तुतिमा। आजको यस भिडियोमा हामी डाटाबेस म्यानेजमेन्ट सिस्टम अन्तर्गत इन्ट्रोडक्सन टु माइक्रोसफ्ट एक्सेस भन्ने को इन्ट्रोडक्सन पार्ट पढ्नेछौँ। जस्तै माइक्रोसफ्ट एक्सेस भन्ने कुरा के हो भन्ने सुरुमा बुझौँ। माइक्रोसफ्ट एक्सेस एउटा डाटाबेस म्यानेजमेन्ट सिस्टम हो। यो चलाउन सजिलो छ किनभने इजियर ग्राफिकल युजर इन्टरफेस छ र यसलाई डेभलप गरेको छ कसले भन्दाखेरि माइक्रोसफ्ट कर्पोरेसनले। यो सामान्यतया यो स्मल स्केल बिजनेसहरूले चाहिँ आफ्नो अर्गनाइजेसनको, आफ्नो कम्पनीको डाटालाई अथवा डाटालाई सुरक्षित राख्नलाई युज गर्ने काम गरिन्छ। जस्तै यो चाहिँ तपाईँले माइक्रोसफ्ट अफिस अथवा यो चाहिँ तपाईँले यदि विन्डोज अपरेटिङ सिस्टम चलाउनुहुन्छ भने विन्डोज अपरेटिङ सिस्टममा माइक्रोसफ्ट अफिस इन्स्टल गर्दा अथवा माइक्रोसफ्ट अफिसको प्याकेज सफ्टवेयरलाई इन्स्टल गर्दाखेरि अटोमेटिक आफै इन्स्टल हुने काम गर्ने हुन्छ। र यस्तै माइक्रोसफ्ट एक्सेस जस्तै अरू पनि अलि पपुलर डाटाबेस म्यानेजमेन्ट सिस्टम छन्, त्यो छ माइक्रोसफ्ट एक्सक्युएल, ओराकल। यो चाहिँ अलिक प्रोफेसनल लेभलमा युज हुने काम गर्छ। त्यस पछाडि हेरौँ, अब बुझौँ रिलेसन डाटाबेस भनेको के हो त। रिलेसन डाटाबेस भनेको बुझाउनको लागि हेर्न सक्नुहुन्छ, यहाँ रिलेसनसिप भन्ने एउटा फिगर हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ के छ भन्दा एउटा कस्टमरले अर्डर गर्दैछ, अर्डरले अर्डर गरिसकेपछि त्यसको अर्डरको डिटेल्स राखेको छ। यस किसिमले यदि एउटा कस्टमरको डिटेल्स यसरी लिङ्क कनेक्सन गराएर एउटा अब्जेक्टदेखि अर्को अब्जेक्टमा, अर्को अब्जेक्टदेखि अर्को अब्जेक्टमा, अझै फर्दर फर्दर धेरै जति धेरै कनेक्सन हुनसक्छ त्यो सबैमा कनेक्सन गरेर लिङ्क बनाएर राख्न सकिन्छ भने यसरी अथवा रिलेसनसिप कनेक्टेड फर्ममा देखाउन सकिन्छ भने र यस्तै किसिमको डाटालाई स्टोर गर्न सकिन्छ भने यसलाई भनिन्छ रिलेसनल डाटाबेस भन्ने कुरा छ। अब फर इक्जाम्पल एउटा इक्जाम्पल दिउँ। जस्तै यदि कुनै पनि एउटा बच्चा अथवा स्टुडेन्ट स्कुलमा पढ्दछ भने उसको स्टुडेन्टको रेकर्डमा फोन नम्बर हुनसक्छ, प्यारेन्ट्सको फोन नम्बर हुनसक्छ। त्यो स्टुडेन्टले कुनै पनि इभेन्टमा उनीहरूलाई पार्टिसिपेट गराउनु पर्यो अथवा उसको आफ्नो जुन स्टुडेन्टको डिटेल्स हेरेर त्यो स्टुडेन्टलाई चाहिँ पार्टिसिपेट गराउन सक्ने हुन्छ। जस्तै एडमिसनमादेखि लिएर इक्जामिनेसनदेखि लिएर कुनै पनि एनुअल फङ्सनमादेखि लिएर सबैमा चाहिँ उसको डिटेल्स चेक गरेर अथवा उसलाई इन्फर्म गराउन सकिने हुन्छ, प्यारेन्ट्सलाई कल गर्न सकिने हुन्छ भन्ने कुरा जस्तो हो। हेर्नुहोस्, त्यही भएर चाहिँ यो हाम्रो माइक्रोसफ्ट एक्सेसलाई चाहिँ एउटा रिलेसन डाटाबेस म्यानेजमेन्ट सिस्टम भनिन्छ। अब अर्को आयो ल इन्ट्रोडक्सन टु माइक्रोसफ्ट एक्सेसमा बुझ्नुपर्ने एक दुईवटा कुरा छ। सबभन्दा सुरुमा हामीले डाटाबेस भनेको के हो बुझ्नुपर्ने हुन्छ। डाटाबेस भनेको कुनै पनि एउटा सब्जेक्ट म्याटरमा केही इन्फर्मेसन कलेक्सन पाराले राखिन्छ, स्टोर गरिन्छ भने त्यो एउटा डाटाबेस हो। र कसरी राखिन्छ त भन्दा स्टोरिङ यसरी हुनुपर्छ, त्यो चाहिँ अर्गनाइज फर्ममा हुनुपर्दछ ताकि यदि त्यही खालको इन्फर्मेसन आउने फ्युचरमा यदि हामीलाई लिनु परेमा, एक्सेस गर्नुपर्नेमा सजिलै एक्सेस गर्न सकियोस् पनि डाटाबेसमा स्टोर गरेर राखिने काम गरिन्छ। फर इक्जाम्पल हेर्नुहोस्, मैले एउटा यहाँनिर डिपार्टमेन्टको इक्जाम्पल दिन चाहेँ। डिपार्टमेन्ट स्टोरवालाले के गर्न सक्छन् भन्दाखेरि डिपार्टमेन्टमा आउने कस्टमरहरूले उनीहरूको बाइङ हेबिट कस्तो छ भन्ने कुरालाई एनालाइसिस गर्न सक्छन्। जस्तै कुनै पनि एजको एनालाइसिस गर्न सक्छन्, एज फ्याक्टर अथवा कुनै पनि एज अन्तर्गत पर्ने कस्टमरको बाइङ हेबिट उनीहरूले एनालाइसिस गर्न सक्छन्। जस्तै हेर्ने हो भनेदेखि कुनै पनि एउटा टिनेज केटाकेटी डिपार्टमेन्टमा आउँदाखेरि के के किन्न सक्छन् त, नुडल्स किन्न सक्छन् अथवा उनीहरूलाई कुकिज मन पर्न सक्छ, त्यस्तो चाहिँ उनीहरूको बाइङ हेबिट हुनसक्छ। त्यही भएर डिपार्टमेन्टवालाले चाहिँ त्यस्तो खालको यदि एज ग्रुपको यदि बच्चाहरू मान्छेहरू उसको स्टोरमा धेरै भिजिट गर्छन्, उनले के गर्छ त भन्दाखेरि उनीहरूको बाइङ हेबिटलाई एनालाइसिस गर्छ र त्यस्तै किसिमको चाहिँ आफ्नो डिपार्टमेन्टमा पनि के गर्न सक्छ, आफ्नो डिपार्टमेन्टमा चाहिने सामानहरू राख्न सक्छ भन्ने एउटा इक्जाम्पल दिँदैछु। डाटाबेसमा राख्न सक्छ र एनालाइसिस गर्छ भन्ने कुरा इक्जाम्पल दिएँ। र अर्को कुरा हेर्नुहोस् ल, रिलेसन भनेको माइक्रोसफ्ट एक्सेसमा के हो त? रिलेसन भनेको चाहिँ माइक्रोसफ्ट एक्सेसमा रो र कलमको एउटा कम्बिनेसन हो। त्यसमा धेरै किसिमको डाटाहरू पर्न सक्छ, व्यक्तिको बारेमा हुनसक्छ, ठाउँको बारेमा हुनसक्छ, उनीहरूले के काम गरे, उनीहरूको काम गराएको के छ भन्ने कुरा हुनसक्छ। जस्तै यहाँ एउटा फिगर हेर्नुहोस्, कस्टमरको फर्स्ट नेम लास्ट नेम दिएको छ, उसको कम्पनीको नाम दिएको छ, फोन नम्बर दिएको छ, अथवा ऊ कुन पोस्टमा छ भन्ने कुरा पनि स्टोर गर्न सकिन्छ। यस्तो किसिमको रो र कलमको कम्बिनेसनलाई चाहिँ हामी के भन्छौँ, टेबल भन्छौँ। यही टेबललाई चाहिँ माइक्रोसफ्ट एक्सेसमा के भनिन्छ, रिलेसन भनेर भन्ने काम गरिन्छ। अब अर्को कुरा हेरौँ, टुपलको कुरा बुझौँ। टुपल भनेको चाहिँ माइक्रोसफ्ट एक्सेसमा यदि कुनै पनि रो छ भने त्यसलाई चाहिँ हामी के भन्छौँ, टुपल भन्ने काम गर्छ। रो अथवा त्यसको अर्को नाम चाहिँ के छ, रेकर्ड पनि भन्ने काम गरिन्छ। अब हेर्नुहोस्, त्यसमा एट्रिब्युट भन्नेको हुन्छ।
माइक्रोसफ्ट एक्सेसमा भएको कलमहरूलाई नै चाहिँ के भनिन्छ, एट्रिब्युट भन्ने काम गरिन्छ। र त्यसको अर्को नाम छ फिल्ड। यहाँ हेर्नुहोस्, एउटा रेड मार्जिनमा मैले कलम देखाउन चाहिरहेको छु। हेर्नुहोस्, first name, last name, company name, जुन यो भर्टिकल फर्ममा रहेको जुन मार्जिनहरू छ यिनीहरूलाई चाहिँ हामीले के भन्यौँ, कलम भनेर भन्ने काम गऱ्यौँ। ल, यहाँनिर हामीसँग के छ, यहाँनिर हामीसँग हरिजन्टल फर्ममा भएकोलाई हामीले के भन्दैछौँ, टुपल भन्दैछौँ हैन, रो भन्दैछौँ, अर्को नाम हामीले रेकर्ड दियौँ। एज सिमिलर टु that अब यहाँनिर हेर्नुहोस्, एट्रिब्युट भनेको चाहिँ कलमलाई जुन भर्टिकल फर्ममा छ त्यसलाई हामी एट्रिब्युट अथवा कलम अथवा फिल्ड भनेर भन्ने काम गर्दैछौँ। अब हेर्नुहोस्, लास्टको एउटा बुझ्नुपर्ने कुरा भनेको यदि number of row जति पनि यदि माइक्रोसफ्ट एक्सेसमा छ भने त्यसलाई कार्डिनालिटी भन्छ। कतिवटा रो छ, कतिवटा रो छ भन्ने कुरालाई चाहिँ के भनिन्छ, कार्डिनालिटी भनिन्छ भने जस्तै त्यस्तै नै अर्को नम्बर अफ कलम, कतिवटा कलम छ त भन्ने कुरालाई चाहिँ के भनिन्छ, डिग्री भनिन्छ। अब यहाँनिर हेर्न सक्नुहुन्छ, तपाईँले आफै काउन्ट गर्न सक्नुहुन्छ कतिवटा डिग्री छ, कतिवटा कलम छ भन्ने कुरा आफै काउन्ट गर्न सक्नुहुनेछ। ओके, यो भयो इन्ट्रोडक्सन पार्ट माइक्रोसफ्ट एक्सेसको। अब तपाईँहरूलाई यस्तै यो यदि भिडियो मन परेको छ, यस्तै माइक्रोसफ्ट एक्सेसको अरू पनि धेरै भिडियोहरू आउँदैछन् र तपाईँले भिडियो हेर्न चाहनुहुन्छ भने हामीलाई सब्सक्राइब गर्न नभुल्नुहोला। र कुनै पनि क्वेसन छ भने तपाईँले हामीलाई सोध्न सक्नुहुन्छ। लकडाउनको अब समय छ, घरमा बस्नुहोला, सुरक्षित रहनुहोला। धन्यवाद।